The Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले जेनजीहरूले 2082 सालमा गरेको जुन आन्दोलन छ, यो आन्दोलनबाट अहिले नयाँ सरकार गठन भएको छ। तर पनि जेनजीहरू अहिले खुसी छैनन्। उनीहरूको झन्डै झन्डै यो अन्तरिम सरकार बनेको 45-46 दिन भइसक्यो र उनीहरूले जे इच्छा, जे आकाङ्क्षा, जे माग राखेका थिए त्यो मागहरू यो अन्तरिम सरकार देशका प्रधानमन्त्री सुशीला कार्कीबाट पुरा भएको अवस्था छैन। र सुशीला कार्कीजीले पटक पटक जेनजीहरूसँगको छलफलमा भनिरहनु भएको छ, मेरो काम भनेको फागुन 21 मा चुनाव गर्ने र यो जति पनि मागहरू छ तपाईँको संविधान संशोधन, भ्रष्टाचार लगायतका जति पनि सुशासनका कुराहरू छन्, आर्थिक अनियमितताका कुराहरू छन्, यी सबै कुराहरू चाहिँ चुनावपछि आउने सरकारले मात्रै गर्दछ। र यो जेनजीको आन्दोलनमा यति झन्डै झन्डै 75-76 जना मान्छेले ज्यान गुमाउनु पर्यो, 2-3 हजार मान्छेहरू घाइते छन्। यसको उहाँले एउटा कमिटी त गठन गर्नुभएको छ, तर जेनजीहरूको माग के छ भने यसलाई then and there कारवाही लिएर अगाडि बढ्नुपर्छ भन्ने छ। तर यो पनि कारवाही अगाडि बढेको अवस्था छैन। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता रामनारायण बिराडीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। बिराडी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब यो जेनजीको आन्दोलन भयो होइन, धेरै देशमा जनधनको पनि क्षति भयो होइन, धेरै घरहरू जले, ती घरहरू जल्नेमा तपाईँको पनि घर जल्यो होइन। अब यही विषयबाट हामी सुरु गरौँ, किन तपाईँको घरमाथि चाहिँ किन यो आन्दोलनकारीले आगो लगाए?
अब यो आन्दोलनकारीहरू जो जेन्युन थिए, जो पोलिटिकल थिए, राजनीतिक थिए, तिनीहरूले मेरो बारेमा अध्ययन गरेकै थिए। त म चाहिँ 14 वर्षको उमेरदेखि असीमित विचार स्वतन्त्रताको अभ्यास गरेर आएको मान्छे। तपाईँ जेनजी भन्ने त अहिले निक्लिएको वर्ड न हो, फ्रेज हो। हामीले 2038 सालमा जुन बेलामा म आफै अहिलेको परिभाषामा जेनजी थिएँ, त्यस बेलामा लगाएको नारा सुन्नुहुन्छ भने तपाईँ अहिले दङ पर्नुहुन्छ। कलिलाबाट विद्रोहकारी परिवर्तन, श्रमिकबाट क्रान्तिकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट बौद्धिक स्वतन्त्रताको प्रयोगकारी परिवर्तन, नारीहरूबाट सामाजिक परिवर्तन हुने भएकोले यी चार थरीलाई बिउजाउँ, सक्रिय बनाऊ हाम्रो नारा। यो 2038 साल त्यो मान्छे आज मैले चाहिँ पञ्चायती व्यवस्था बेहोरेँ, निरङ्कुश राजतन्त्र बेहोरेँ, दलविहीन दल खोल्न नपाइने व्यवस्था बेहोरे, दलको हो भनेर भनेपछि झ्यालखान जानुपर्ने व्यवस्था बेहोरे। त्यस बेलामा यस्ता कुरा भनेर आयो। मुलुक मारा, बजेट मारा, गरिब मारा, अपराधीहरूको राज्य चलेको छ, तिनीहरूको राज्य ध्वस्त पारेर इन्साफे विकासे राज्य चाहियो। यो 43 सालको नारा। 43 सालमा म आफै उम्मेदवार, पञ्चायत संविधान ताबेदार संविधान हो, यसलाई भत्काएर जनमुखी संविधान, जनताको संविधान चाहिन्छ भनेर 43 सालमा म आफै उम्मेदवार। त त्यस्तो व्यवस्थामा हुर्किँदै हुर्किँदै आएर ती व्यवस्था ढाल्दै ढाल्दै आएर पूर्ण लोकतन्त्र भएको, सङ्घीयता भएको र गणतन्त्र भएको संविधान जारी भएको अवस्थामा मलाई कसले प्रहार गर्यो होला? तीबाट प्रश्न छ नि। जसको राजनीतिक इतिहास छैन, जसको राजनीतिक त्याग छैन, जसको राजनीतिक बलिदान छैन, जसको राजनीतिक विचार छैन, जसको राजनीतिक सिद्धान्त छैन, तिनीहरूले म जस्ता मान्छेलाई प्रहार गरे। झुक्केर गर्ने पनि छन् त्यसमा, तर जसले आयोजना गरे, जसले निर्देशन गरे, ती चाहिँ झुक्किएका होइन। जहाँसम्म जेनजीको आन्दोलन, नाम जेनजीको आन्दोलन दिए, तर जेनजीले यस्तो अपराध गर्दैन। म जेनजीको मागको समर्थक हुँ। 10 वर्ष अगाडिको तपाईँ मेरो रेकर्ड हेर्नुहोस्, युट्युबहरूमा खोज्नुहोस्, संविधान सभामा मैले बोलेको कुरा, राष्ट्रिय सभामा मैले बोलेका कुरा, तपाईँहरू जस्तै मिडियाकर्मीहरूसँग यसै गरी अन्तर्वार्ता दिएको कुरा हेर्नुहोस्। त्यही बेलामा भनेको छ, हरेक ठाउँमा भ्रष्टाचार छ, भ्रष्टाचारीहरू सत्तामा छन्, ती भ्रष्टाचारीहरूलाई चाहिँ खतम पार्नुपर्छ, त्यो नगरुन्जेलसम्म देश इन्साफ विकास हुँदैन भन्ने मान्छे। अहिले जेनजीले त्यही उठाए होइन, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, निर्मूल गर्नु पर्यो, जेनजीको पहिलो माग होइन। दोस्रो, त्यो हुनासाथ सुशासन कायम हुन्छ होइन। उनीहरूको अर्को माग चाहिँ अनावश्यक चाहिँ नि ओली सरकारले, बेइमान सरकारले यो वाक तथा प्रकाशन स्वतन्त्रता वा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउनको निम्ति सामाजिक सञ्जाल बन्द गरिदियो होइन, एकैचोटि झ्याप्पै। त्यसबाट मान्छे उत्तेजित भए। असीमित विचार स्वतन्त्रताको अभ्यास गर्ने मान्छे म, निष्पक्ष सक्रियताको अभ्यास गर्ने मान्छे म। त्यो आजको दिनमा होइन नि, आज त जसले नि गर्ने भयो त। अहिले त जाँड खाएर हिँड्नेले पनि कराइरहेको देखिन्छ, गाँजा खाएर हिँड्नेले पनि कराइरहेको देखिन्छ। एक दिन आएर यसो कराइदिएपछि भोलिपल्ट मन्त्री हुन्छ, 5 दिन चाहिँ एक ठाउँ गएर उफ्रेपछि। त त्यस्तो प्रकारको त हामीले गरेर आएका होइनौँ नि। मेरो घर त्यस्ताले जलाए जो कालाबजारिया हुन्, जो तस्कर हुन्, जो शोषक हुन्, जो शासक हुन्, जो बिचबाट उम्रेर आएका राजनैतिक नामबाट आएका बेइमानहरूले गरे, जेनजीले गरेको होइन।
अब बिडाजी, जस्तो अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो कि यो देशमा शोषक छन्, यो देशमा भ्रष्टाचार छ होइन, यो देशमा अन्याय छ, यो देशमा अत्याचार छ भनेर तपाईँ आफ्नो जेनजीको उमेर जति बेला तपाईँ 16 वर्ष 17 वर्ष हुनुहुन्थ्यो त्यो आवाज तपाईँले उठाउनुभयो, तपाईँ पञ्चायतसँग पनि लड्नुभयो होइन, अब 62 63 47 सालको आन्दोलन पनि तपाईँले बेहोर्नुभयो होइन, त्यही मैले 45 46 सालको आन्दोलन पनि तपाईँले बेहोर्नुभयो, त्यसपछि गएर 62 63को आन्दोलन पनि तपाईँले बेहोर्नुभयो होइन।
46को आन्दोलन नै बेहोरे,
अब तपाईँ फेरि यही आन्दोलनको राबताबाट सत्तामा पनि पुग्नुभयो होइन, पार्लियामेन्टको मेम्बर, सुन्नु न, जे भए पनि तपाईँ पार्लियामेन्टमा त पुग्नुभयो नि, सत्य हो नि, कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनौँ न, त्यही त व्यवस्थापिकामा पुग्नुभयो तपाईँ होइन, राष्ट्रिय सभामा पुग्नुभयो, संविधान बनाउने बेलामा तपाईँ हुनुहुन्थ्यो, संविधान पछि पनि तपाईँ पुग्नुभयो क्यारे होइन।
खासै खासै सत्ता भन्दैन त्यसलाई। म कार्यपालिकामा पुगिनँ। हो
मैले के भन्न खोजेको भने तपाईँको पनि कतै न कतै रोल चाहिँ सत्तामा बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको पनि संलग्नता देखियो होइन, देखियो नि त। अब देखिसकेपछि तपाईँले अघि जे भन्नुभएको थियो नि ती मान्छेले सत्ता चलाए होइन, तपाईँसँग जोडिएका पार्टीले चलाए, तर तिनले जनताको इच्छा र आकाङ्क्षा जुन कुरा तपाईँले भन्नुभयो नि ती इच्छा र आकाङ्क्षा पुरा गरेनन्। त्यो तपाईँलाई पनि जगजाहेर छ, मलाई पनि जगजाहेर छ, सबैलाई जगजाहेर छ। देशमा व्याप्त भ्रष्टाचार अहिले पनि छ नि। 72 सालको संविधान बनिसकेपछि पनि आज हामी 82 सालमा कुरा गरेका थियौँ, त्योभन्दा अगाडि त छँदैछ, सकिहाल्यो होइन। त्यसपछि पनि भ्रष्टाचार व्यापक छ होइन। यहाँ कस्तो देखियो भन्दाखेरि सत्तामा हुने मान्छेहरूको चाहिँ खासै कारवाही भएको देखिँदैन, जो सत्ताको राप र तापभन्दा बाहिर छन् तिनलाई चाहिँ फाट्टफुट्ट अख्तियारले पनि कारवाही गरेर देखिन्छ, सरकारले पनि मुद्दा मामिला लगाएको देखिन्छ, तर सत्तामा बस्ने मान्छे चाहिँ जहिले पनि उन्मुक्ति पाएको देखिन्छ। अब ती सत्तामा बस्नेहरूसँग तपाईँको पनि कहीँ कतैबाट हिमचिम देखियो भनौँ न होइन, हिमचिम पनि देखियो। त्यसले गर्दाखेरि यसको पनि तपाईँकै नेता भनौँ न एकछिनलाई प्रचण्डको पनि त घर त जल्यो नि त होइन। तपाईँ अलिकति माओवादी पृष्ठभूमिका मान्छेहरूसँग तपाईँको चाहिँ सम्बन्ध अलिक बढी देखिन्छ होइन, तपाईँ आफै पनि कम्युनिस्ट पृष्ठभूमिको मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि कतै यो ओली सरकार थिए, तपाईँले भन्नुभयो ओली सरकारले पनि सोसियल मिडिया बन्द गर्यो, त्यसपछि जेनजीहरू सडकमा आए होइन, त्यसको विरुद्धमा नारा जुलुस भयो, तर त्यसको अब त्यो आन्दोलनमा अरू घुसपेट भएर हामी जस्ता मान्छेको घर जलाइयो भन्ने जुन कुरा तपाईँले राख्नु भएको छ नि, अब त्यो आन्दोलन घुसपेट हुने कारणले तपाईँलाई मात्रै टार्गेट त्यही सत्तामा जोडिएको कारणले टार्गेट गरे होला नि होइन भने त धेरै मान्छेहरू सत्तासँग जोडिएका मान्छेहरू धेरै छन् नि त, के अथवा अरू के कारण हो?
होइन, तपाईँले भने, मैले तपाईँले भने जस्तो संविधान सभामा म जाँदा म सत्ताको पक्षमा बोलिनँ। संविधानमा मेरो प्रष्ट प्रष्ट कुरा थियो। अहिले जेनजीले जे माग राखिरहेको छ नि प्रत्यक्ष कार्यकारिणी, त्यो मेरो पहिलो माग थियो। दोस्रो माग थियो भ्रष्टाचारीहरूको सम्पत्ति जफ्तै गर्नुपर्छ।
सुन्नु न, तपाईँले माग त गर्नुभयो के, खोइ त भ्रष्टाचारको समय सुन्नु न,
अनि माग गरे त मैले अर्थ त के गर्न सक्छु त?
तपाईँकै पार्टी सरकारमा कतिचोटि गयो त?
त्यो सरकारको नि मैले विरोध गरेँ, त्यो तपाईँ
खोइ त त्यो सरकारले गर्यो त, तपाईँले समर्थन गरेको सरकार त गयो नि त सर, सत्तामा गएन।
त मैले त्यसको पनि विरोध गरेँ त।
तपाईँ अहिले पनि रेकर्ड पल्टाएर हेर्नुहोस् न, मेरो जस्तो
तर विरोध गरे पनि तपाईँ त पार्टीबाट आज सदस्यको हिसाबले विरोध त तपाईँले गर्नुभयो पार्टीमा, तर पार्टी यो सरकारले गरेन, यो पार्टीले गरेन, म यो पार्टी छोडिदिएँ भनेर तपाईँले कहिले पनि भन्नु भएन नि त।
त मैले गरेँ होइन, सुन्नु, त्यो छोडेर मैले जाँदा यति पनि भन्न पाउँदिनँ थिएँ।
तपाईँ अहिले पनि त्यही पार्टीसँग आबद्ध हुनुहुन्छ फेरि,
संसदमा बोल्ने भने के हो? मैले हुइप उल्लङ्घन गरेको छु।
होइन? तपाईँले बोल्नुभएको कुरामा हामीले अन्यथा भनेनौँ, होइन?
संसदले हो
तपाईँले बोल्नुभयो ठिक छ, तर तपाईँको नेताले त मानेन,
त मानेन, नमानेपछि मैले विरोध गरेँ, हो त सुनवाई भएन त मैले के गर्न सक्छु त?
विरोध त गर्नुभयो, सुनवाई भएन नि त।
म बहुमत छु त कुन अर्को पार्टी खोल्ने मेरो हैसियत छैन, चाहिएन।
तपाईँ पार्टी छोडेर अर्को पार्टी खोल्नु सक्नुहुन्थ्यो नि त, किन तपाईँ आफू सक्षम छैन जनतालाई बुझाउने?
म अर्को पार्टी खोल्ने, मैले अर्को पार्टी खोल्ने हैसियत भएन, मैले होइन
तपाईँ राजनीति गर्ने मान्छे होइन, गलत मान्छे पछि लाग्नुपर्छ भन्ने जरुरी छ र? अनि यो कुरा मैले तपाईँलाई किन सोधेको भने काङ्ग्रेसका केही युवा नेताले पनि यही कुरा गर्छन् नि, हामीले त देउवालाई पटक पटक भने हो यस्तो चिज गर्नु हुँदैन भन्छन् कि, माओवादीले पनि त्यही कुरा गर्छ कि युवा नेताहरूले। अनि त्यसपछि एमालेका मान्छेलाई सोध्यो भने हामीले केपी ओलीलाई कतिचोटि तपाईँले देखिरहनु भएको छ नि, मिडियामा त आइरहेको छ नि, सेकेन्ड इयरका जति पनि नेता छन्, इभेन विद्यादेवी भण्डारीले भन्नुभएको छ होइन, तपाईँ डिक्टेटरसिप हुनुभयो, ईश्वर पोखरेलले भनिरहेछ। अब त्यो अर्को के अरे पश्चिमतिरको नेता हुनुहुन्छ, उहाँले झन् विरोधै गरेर पार्टी, माधव नेपालले त पार्टी छोडेर हिँडिसक्यो। तपाईँका पनि त्यस्ता धेरै छन् होइन त्यस्ता नेताहरू। तपाईँहरूले के गर्नुभयो भने मैले तपाईँलाई भन्न खोजेँ होइन, जस्तो तपाईँले विरोध गर्नुभयो त्यो कुरामा अन्यथा भन्न खोजेँ होइन कि, तर विरोध गरे पनि कस्तो हो भने बाहिर बाहिर विरोध गरे जस्तो देखियो, पार्टी नेतालाई तपाईँले सुधार गर्न सक्नु भएन।
मैले अहिले तपाईँलाई भने होइन, म
त्यसपछि यिनीहरूको पनि संलग्नता रहेछ भनेर अब यो एउटालाई ठोक्ने क्रममा तपाईँहरू ग्राम गुरुङ सबै ठोकिनु भयो भन्न खोजेँ क्या।
हो अब हो त्यो कुरा मैले के भने कोही पनि मान्छेको जस्तो पञ्चायतकालमा रूपचन्द्र विष्ट हुनुहुन्थ्यो राष्ट्रिय सभा पञ्चायतमा, एक्लै उहाँ विद्रोह गर्नुहुन्थ्यो, तर पञ्चायत व्यवस्थाको सम्पूर्ण निर्णय त उल्टाउन सक्नुहुन्न थियो। त्यसले के काम गर्यो? पञ्चायत व्यवस्थालाई कमजोर बनाउने काम गर्यो। त्यस्तै मैले बोलेका कुरा, मैले भनेका कुरा जेनजीले सुने, अहिलेको पुस्ताले सुने, त्यसबाट चाहिँ यो अपराधीहरू, यो अहिलेको चाहिँ नेता तपाईँले भने ठिक हो त, आन्दोलन ठिक छ
भनेपछि जेनजीले गरेको आन्दोलन ठिक हो भन्न खोज्नुमा के चाहिँ बेठिक भयो त? फेरि बेठिक चाहिँ के भयो त?
त आन्दोलन ठिक छ। बेठिक चाहिँ भोलिपल्ट जसले जेनजीका नाममा अपराध गरे, जस्तो राष्ट्रिय सम्पदालाई क्षति पुर्याए, त्यो सिंहदरबारले के बिगारेको थियो? सिंहदरबारमा बस्ने मन्त्रीहरूलाई गर न,
त्यो त
अथवा त्यो सर्वोच्च अदालतले के बिगारेको थियो? सर्वोच्च अदालतले घुस खान्छ? सर्वोच्च अदालतमा काम गर्ने नै घुस खान्छन् कि सर्वोच्च अदालत भवनले खान्छ? त्यो त राष्ट्रको सम्पत्ति हो नि।
अब यो घुसपैठको कुरा छ नि त सर, जेनजीले गरेको सुन्नुहोस् है, जेनजीले अब यहाँ दुईवटा
हो, त्यही जेनजीको नामबाट अपराधीले गरे भने त मैले
सुन्नु, अपराधीले गरे ठिक छ होइन, जेनजीले तपाईँले भनेको कुरा आन्दोलन जेनजीको ठिक छ, तर 23 गतेको आन्दोलन तपाईँलाई थाहा छ, त्यहाँ 19-20 जना मरे, भोलिपल्ट
हो, त्यो अपराधी सरकार भने त्यही भएर जेनजी आन्दोलनमा त्यो 19 जना विद्यार्थीहरू जो जेनजी होइन विद्यार्थीहरूलाई ताकी ताकीकन निर्मम तरिकाले जुन गोली प्रहार गर्यो नि बर्बरतापूर्वक, त्यसको घोर भर्त्सना मैले आज गरेँ हो र।
आन्दोलनकारी भनौँ न सबैजना, त्यो बेठिक छ,
23 गते राति मेरो फेसबुकबाट आएर हेर्नुहोस् त, 23 गते राति मैले त्यसको घोर विरोध गरेर तुरुन्त चाहिँ यिनीहरूलाई कारवाही गर्नुको निम्ति चाहिँ निष्पक्ष चाहिँ उच्च स्तरीय आयोग गठन गर्नु पर्यो र तिनीहरूलाई तुरुन्त कारवाही गर्नु पर्यो भन्यो। अहिले जेनजी आन्दोलन सफल भनौँ या अहिलेको सरकार बनेपछि बल्ल एउटा आयोग बनायो त कारवाही गर्न सकेन भने त्यही त के पनि परिवर्तन भएको देखिएन क्या।
कारवाही त गरेको छैन। तपाईँ हामीलाई त के थाहा छ भने हरेक आन्दोलनमा आन्दोलन हुन्छ, मान्छे मर्छन्, सम्पत्ति धनजनको क्षति हुन्छ, आयोग बन्छ, आयोगले प्रतिवेदन दिन्छ, त्यसपछि आउने नयाँ सरकारले त्यसलाई थन्क्याउँछ।
हो, त्यो थन्किन्छ।
अब अहिले पनि यो थन्किन्छ।
जस्तो मल्लिका आयोग, थियो, रायमाझी आयोग थियो, होइन, विभिन्न आयोग छन् नि। तर अहिले पनि आयोगले काम कतिको गर्न सक्छ हेरौँ त, यो पनि होइन, अब होइन त्यो पनि कतिको प्रतिवेदन दिन सक्छ।
होइन, आयोगले त आफ्नो एउटा प्रतिवेदन दिन्छ, सबैलाई थाहा भएकै कुरा छ नि।
अनि दोस्रो चाहिँ के छ, त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा मलाई पत्यारै छैन। त्यस कारणले हाम्रो देशमा ती बिचरा कलिला बालबालिका जुन मारिए, शहीद भए, तिनीहरूले सोचेको कुरा, तिनीहरूले मागेको कुरा किन प्राप्त भएन? अब फेरि कसको त राज बिस्तारै राणा हटायो, राणा प्रधानमन्त्री बनाएको थियो नि, राणाको विरुद्धमा आन्दोलन गरे, प्रधानमन्त्री राणै भनेछ, फेरि मोहन शमशेरै भन्यो।
यो तपाईँकै नेता प्रचण्डले अस्ति एउटा वक्तव्य दिनुभएको थियो कि यो जसरी अहिले तपाईँले भन्नुभयो नि जेनजीको माग त मैले जेनजी हुँदै उठाएको हो भनिरहनु भएको छ नि तपाईँ आफै।
त
र प्रचण्डजीले पनि के भनिरहनु भएको छ भने यो त जेनजी र हाम्रो कुरा त एउटै हो।
यो कुरा त काम के गरे
अब यो के जेनजीको आन्दोलनलाई माओवादीले चाहिँ आफ्नो उसमा लिन खोज्यो हो?
होइन, सुन्नु, काम के गरे प्रचण्डले मूल्याङ्कन तपाईँ गर्नुहोस्। कुरा त होइन, प्रचण्डले कुरा त जनयुद्ध गर्दा यही कुरा उठा होइन, भ्रष्टाचार भयो, व्यथिति भयो, अन्याय भयो, शोषण भयो, दमन भयो, जनजातिलाई हेपियो पेलियो, दुर्गम क्षेत्रलाई हेपियो पेलियो, त्यहाँदेखि पिछडा वर्गहरूलाई हेपियो पेलियो भनेर उठा होइन, त्यही भने होइन।
अनि तपाईँको नेता भावनाले सोधेको त्यो ठिक थियो त,
त्यो आन्दोलन ठिक थियो
अनि त्यो किन 17,000 मान्छे मार्यो त? अघि तपाईँ आफै भन्नु, तपाईँ अघि आफै भन्यो नि त यत्रो मान्छे मार्नु हुँदैन होइन, 19 जना किन मारियो, किन त्यत्रो धन सम्पत्तिको चाहिँ तोडफोड गरियो, आज तपाईँकै घर जल्यो होइन।
त। 17,000 फेरि तपाईँ कहाँ 17,000 त युद्धमा मारिएका नि त सुन्नुहोस् न,
मैले भन्न खोजेँ नि अब एकातिर तपाईँहरूको कुरा क्लियर हुनु पऱ्यो कि ब्रिगेड सर, जस्तो तपाईँ भन्नुहुन्छ 17,000 मान्छे मारेको पनि ठिक, त्यतिखेर पनि त धेरै धनजनको सुन्नु न पुलिस प्रशासन ठिक छ, दुई पक्षबाटै माऱ्यो होला, सरकारबाट पनि मार्यो, प्रचण्डले 5,000 मै जिम्मा लिन्छु भन्नुभएको छ, आफ्नो ठाउँमा छ।
क्लियर छ त। 17,000 मान्छे कसले मारे
मैले भन्न खोजेँ नि यो त आन्दोलनमा त आन्दोलन भइसकेपछि धनजनको क्षति पनि हुन्छ, पुलिस प्रशासन सार्वजनिक सम्पत्ति पनि तोडफोड हुन्छ, कतिका घर जल्यो होला नि, कतिका हो।
हो त्यो? अनि त्यसको उपलब्धि के भयो त भने क्या,
मैले के भन्न खोजेँ भने नि त्यतिखेर तपाईँहरू त्यो आन्दोलनलाई ठिक भन्नुहुन्छ, अहिलेको आन्दोलनलाई फेरि धनजन क्षति भएको, फेरि
कसले बेठिक होइन? यो आन्दोलनलाई बेठिक कहिले भने मैले अहिले तपाईँ फेरि ये आन्दोलनको माग ठिक थियो त, आन्दोलनको माग ठिक थियो, क्षति गर्ने एकै दिनमा जति क्षति भयो, जहाँ जहाँ क्षति भयो त्यो ठिक भयो त।
धनजनको क्षति होइन, धनजनको क्षति त भयो नि त, धनजन होइन मैले तपाईँलाई सोधेको कि त्यतिखेर पनि ठिक भएन, अहिले पनि ठिक भएन भन्नु पऱ्यो नि त, क्षति त ठिक होइन नि त,
त्यो युद्ध र यो चाहिँ नि यो अस्तिको चाहिँ नि धनजन क्षति फरक विषय हो।
युद्धै हो नि। ल ठिक छ, 23 गतेको ठिक छ तपाईँले भने, 24 गते त युद्धै भयो नि त त्यहाँ त।
कहाँ कसरी युद्ध भयो? 23 गते ठिक छ होइन, 24 गते कहाँ युद्ध भयो? युद्ध भने त जस्तो
अब आर्मी पुलिस सबै जलाइहाल्यो, तपाईँ आर्मी त छोडिदियो, पुलिस त सबै जलायो, तपाईँलाई थाहा छ।
सुन्नु न, युद्ध कसरी
पुलिस जलायो कि जलाएन? जलायो नि, पुलिसलाई त लडायो हो नि त खोलामा
युद्ध कसरी भयो ल भन्नुहोस् त।
होइन। पुलिस चौकी जलाए जलाएन, मैले यति भन्नु न होइन, पुलिस चौकी जलाइ आन्दोलनकारीले त 23 गते हान्यो, भोलिपल्ट त पुलिस चौकी सबै जलाए, तपाईँले देख्नु भएको छ।
पुलिसले आन्दोलनकारीलाई गोली हान्यो हान्यो।
पुलिसलाई त लहेटै नि त, तपाईँहरूले पनि लहेटेकै हो पुलिसलाई, पुलिस चौकी जलाएकै हो।
अब राज्य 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 होइन सुन्नु न, राज्य अनुपस्थित भयो, दिउँसै चाहिँ तपाईँको घाम लागेका बेला तेरो घर जलाउँछु भन्न सक्ने मान्छे आउने, तिनीहरूलाई राज्यको तर्फबाट हस्तक्षेप नहुने, त्यस्तो नि देश हुन्छ, त्यस्तो नि शासन हुन्छ।
तर तपाईँहरूले 12 वर्ष आन्दोलन गर्नुभयो, जेनजीहरूले चाहिँ 2 दिनमै 24, 25, 26, 27, 28 घन्टामा देशमा पुरै पुरै कायापलट गरिदियो कि।
त्यसका त त्यसको के कायापलट भने कस्तो भने मैले भन्न खोजेँ जम्मा एउटा तपाईँले भने ठिक छ,
त्यो पनि एउटा मैले तपाईँलाई के भन्न खोजेँ, त्यो पनि विद्रोह नै हो नि भन्न खोजेँ कि, जनविद्रोह त हो नि जेसुकै भए पनि।
त्यसपछि प्राप्त के प्राप्त भयो भने जेनजीको माग पुरा भयो कि, जेनजीको माग प्राप्त भयो कि, करप्सन रोकियो कि, भ्रष्टाचारी नेता कारवाहीमा परे कि?
त्यो चाहिँ हामी छलफल गरौँ न, त्यो चाहिँ छलफल गरौँ। हो, अब तपाईँलाई म यहीँनिर आउँदै थिएँ कि, मैले तपाईँलाई प्रश्न यहीँनिर के सोध्दै थिएँ भने, ठिक छ आन्दोलनको राब्ताबाट अहिले अन्तरिम सरकार बन्यो होइन, तर जेनजीहरू आफै के भन्दैछन् भने यो त हामीले त माग अर्कै थियो, यो त फेरि चुनाव गराउने कुरा गर्छ, के गरे यो भन्छ कि।
2 वर्ष अगाडि, 2 वर्ष
यसमा तपाईँको भनाइ के छ, यो चुनाव हुनुपर्छ भन्ने हो कि अथवा यसको अर्कै के निकास हुन्छ? तपाईँको आफ्नो विचार चाहिँ राख्नु न।
अब यसको चाहिँ मैले त सुन्नु सुन्नु एकछिन, मैले जुन दिन मेरो 24 गते मेरो घर आगजानी गरेँ, मलाई घरबार विहीन बनाए होइन, अनि बेलुका चाहिँ नि भोलिपल्ट कि पर्सिपल्ट चाहिँ नि त्यहाँ प्रधान सेनापति र राष्ट्रपति सहितको छलफल भयो।
यो ठिक छ, सुशीला कार्कीको सरकार ठिक छ, त्यो त बनाए देखिसक्यो,
त्यो छलफलमै गडबड भयो। त्यो छलफलमा एउटा एग्रिमेन्ट हुनुपर्थ्यो जेनजीको र राष्ट्रपतिको बिचमा। त्यो एग्रिमेन्ट के त भन्दा भ्रष्ट नेता वा भ्रष्ट सरकार गोली हान्नेलाई तत्काल कारवाही गर्ने, नम्बर 1। नम्बर 2, संविधानमा भएका यो प्रावधान, जस्तो 18 वर्ष उमेर पुगेको मान्छे उम्मेदवार हुन पाउने, 16 वर्ष उमेर पुगेको मान्छेले भोट हाल्न पाउने, यो जेनजीको माग नि होइन, अनि गर्न पर्ने, अनि प्रत्यक्ष निर्वाचन गर्ने कि के गर्ने भन्ने विषयमा प्रश्न किटान हुनुपर्ने, यसरी एउटा सम्झौता हुनुपर्थ्यो नि।
हो विवादै छैन, हो नि।
जस्तो माओवादीले 62 63मा गर्दा बन्दुक बोकेर हिँडिरहेका माओवादी 81 सांसद बनेका होइनन्, त्यो कुनै कानुनले बनायो, संविधानले बनायो हो।
62 63मा बन्यो होइन, बनाएको होइन, बनाएको होइन, त्यो कुरामा तपाईँको पूर्ण सहमत छु।
त्यस्तै एउटा सुन्नु, एउटै एग्रिमेन्ट हुनुपर्थ्यो।
त्यो एग्रिमेन्ट गर्नलाई त्यसलाई जेनजीका नेताहरूलाई गाइड गर्नु पर्थ्यो, त्यस्तो मान्छेहरू आवश्यक थियो त्यहाँ। तर के भयो, त्यो कुनै एग्रिमेन्ट भएन।
खै त तपाईँ
प्रधानमन्त्री को भयो? अब म जस्ता मान्छे त थन्क्याइदिइहाल्यो नि त, घर जलाएर उ गरेर
होइन, तपाईँ जस्तो मान्छे मात्रै होइन, जस्तो तपाईँका पार्टीका पनि घर जले होइन, नेताहरूका घर जले, काङ्ग्रेसका पनि जले। सुन्नुहोस् है, सुन्नु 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 सुन्छु, म तपाईँलाई यही भन्दैछु, तपाईँ त अहिले जेनजीको आन्दोलनको जुन कुरा गर्नुभयो, यसको निकासको जुन तपाईँले प्रश्न गर्नुभयो नि, यो निकास त एमाले पनि भन्न सक्छ, काङ्ग्रेसले पनि भन्न सक्छ, माओवादीले पनि भन्न सक्छ नि त।
तिनीहरूको त अर्ध यो जेनजीको मैले वार्ताको कुरा गरिरहेको
किन नगरे त अहिले सुशीला कार्कीलाई गएर किन दबाब नदिएको त?
छु त। अब अहिले सुन्नुहोस्, अब अहिले पनि म भन्छु
ल हामी यो जसरी तपाईँले 62-63 साल राम्रो होइन, तपाईँले राम्रो इक्जाम्पल दिनुभयो कि 62-63 सालमा जसरी माओवादी जङ्गलमा बसेर आन्दोलन गरेको थियो, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, ल्याएर 7 बुँदे जति बुँदे भए पनि एउटा सहमति गरेर होइन उनीहरूलाई पनि संसदमा छिराए नि। यो कुरा त काङ्ग्रेसले पनि गर्नु पऱ्यो, एमाले पनि किन नगरे भने के, किन नगरे भने माओवादीले यो एजेन्डा किन नउठाएको?
हो, अब अहिले सुन्नु न, काङ्ग्रेस एमाले काङ्ग्रेस सुन्नु न, मैले भनेर काम छैन भने क्या, मैले त उयो माधव नेपालसँग एकता नगर्नु भनेको थिएँ, भयो त।
तपाईँले आफ्नो नेतालाई भन्न सक्नुहुन्न यसरी जाउँ भनेर?
यो अहिले भन्दैछु नि तपाईँलाई,
भनेपछि प्रचण्ड तपाईँले भने मान्दैन।
के मान्छे मैले भने मान्ने, म निर्णायक मान्छे नै होइन त्यो पार्टीको।
तपाईँले कति राम्रो कुरा गर्नुभयो नि त, यो यसरी सहमति हुनु पर्थ्यो, यसरी सरकार बन्नु पर्थ्यो।
त्यो म हो सुन्नु, त्यो बेलामा त्यस्तो सहमति भएर यो आन्दोलनलाई अगाडि बढाएर संविधान संशोधन गरेर निर्वाचनको तिथिमिति तोकेर अनि सरकार गठन भएको भए त्यो सरकारले काम गर्न सक्थ्यो।
हो हो हो,
अब अहिले यो सरकारले के गर्छ, संविधानको फ्रेमभन्दा बाहिर जान्न भन्छ, जाँदैन नि, जान मिल्दैन।
जाँदैन जाँदैन जान्न भनिसक्नुभयो, अनि भनि नै सक्नुभयो उहाँले, मेरो काम भनेको 81 गते चुनाव गर्ने, त्यसपछि जो आउँछ उसैले गर्छ, तपाईँहरूको मागहरू कुनै पनि सम्बोधन हुँदैन भनेर।
एज ए लयर तपाईँ हामी एज ए लयर भन्न पनि सक्छ हो कि ओहो। अब त्यस्तो परिस्थितिमा पुग्यो के ती चाहिँ नि युवा 19 जना युवा 23 गते त्यसैका निम्ति गोली खाएका हुन्? यो प्रश्न उठ्यो नि। त्यस कारणले मेरो भनाइ के हो भन्दा अहिलेको सरकारले गर्नुपर्ने काम गर्न सकेन। यो सरकारले पनि निर्वाचन गर्न सक्छ सक्दैन भन्ने कुरा पनि शङ्कास्पद छ। यो निर्वाचन नगराउन्
सर यो निर्वाचन त यो जुन प्रणाली छ नि, यो निर्वाचन प्रणाली गलत छ कि।
हो
यो विषयमा त व्यापक संविधानमा निर्वाचन ऐनमा सबै संशोधन हुनुपर्छ के।
हो
यो निर्वाचन गरेर के हुन्छ तपाईँले देखिरहनु भएको छ नि।
त्यो निर्वाचन गराउनको निम्ति अहिले पनि मैले त एउटा कुरा भने यो कानुनले मिल्दैन, तर गर्नुपर्ने राजनीतिमा के हो भने आजको मितिसम्म जो प्रधानमन्त्री भए, जो मन्त्री भए त्यो अयोग्य हुन्। त्यो अयोग्य भएको प्रमाण छ मसँग। के प्रमाण छ भने हाम्रो देश गरिब हुनु र हाम्रो देशको नागरिकलाई ऋण थपिनु, त्यही हो नि प्रमाण।
त्यति नै भइरहेको
त्यस कारणले तिनीहरू उम्मेदवारै हुन नपाउने, अब ती बाहेकका मान्छे उम्मेदवार हुनुपर्ने, हरेक पार्टीबाट युवा पुस्ता हुनुपर्ने, जेनजी हुनुपर्ने, यो प्रकारका चाहिँ माग उठाएर अगाडि बढ्नु पर्थ्यो।
हो। मैले यही बिडाजीलाई के भनेको भने तपाईँको अब तपाईँलाई सोध्यो भने मेरो पार्टीको नेताले मान्दै मान्दैन भन्नुहुन्छ, फेरि पार्टी छोडिदिनुहोस् त्यसो भए, अर्को नयाँ, अब अर्को नयाँ गठन गर्नुहोस् तपाईँ।
मान्दैन त के गर्ने मैले त, मैले छोडेँ, ल मैले पार्टी सुन्नु, मैले पार्टी छोडे पनि यति भन्ने चाहिँ नि ठाउँ पनि पाउँदैन
होइन, गलत चिजलाई समातेर तपाईँ जस्तो एउटा विद्वान वरिष्ठ अधिवक्ता पछि पछि हिँड्नुपर्ने के फाइदा छ र तपाईँले?
होइन। अब एउटै समस्या पऱ्यो,
कि त्यहाँबाट कि तपाईँले केही आर्थिक लाभ ल्या हुनु पर्यो?
म एउटै समस्या छ मलाई, होइन एकछिन पख्नु न, पख्नु,
होइन भने किन त्यसको पछाडि पछाडि हिँड्ने? अहिले त नयाँ आन्दोलन भएको छ, तपाईँ भन्नुहोस् न, जेनजीहरूको छ त यत्रो मुभमेन्ट भएको छ, म जुन पार्टीमा लागेँ
म भन्दैछु त जेनजीहरूलाई मैले आह्वान गरिराखेको छु त, तपाईँहरूको सहयोगी हुन्छु म,
त तपाईँले पार्टी छोड्नु पऱ्यो नि त, त्यसै कहाँ तपाईँले विश्वास गर्छ त?
होइन। अब मैले पार्टी छोड्नको निम्ति मलाई त्यो वातावरण हुनु पऱ्यो नि,
छोड्नु न हुन्छ कि के थाहा त?
हुँदैन।
आह्वान गर्नु सार्वजनिक रूपमा, मेरा नेताहरूले यो देशलाई बर्बाद गरे होइन, म चाहिँ यो पार्टीमा अब लाग्दिनँ, म संसद, तपाईँको त सबै भिडियो क्लिप्सहरू छ नि त, मैले संसदमा सांसद हुँदा पनि यो कुरा उठाएँ, संविधान बनाउँदाखेरि पनि मैले यो कुरा उठाएँ, अहिले पनि म यो कुरा कोही मान्न तयार छैन।
र यसमा
अब हुँदा हुँदा त मेरो घरै जलाइदिए, अब म त सडक, अब म त जोगी हुने भएँ।
त अहिले नै कसले जलाएर त
तपाईँ त एक हिसाबले आजको डेटमा त जोगी जस्तै हुनुभयो नि, घर बाहिर केही पनि नभएपछि त एकछिनलाई भनौँ न, नेताहरूले मोज मस्ती गर्ने, भ्रष्टाचार उनीहरूले गर्ने, घर तपाईँको जल्नुपर्ने हो भने तपाईँ यिनको पछाडि ताली बजाएर झोले भएर किन हिँड्नु पर्यो भने के
हो। त मैले कसरी ताली बजाइन्छ भने यिनको विरोधमा जसरी मैले पञ्चायती व्यवस्था ढाल्नको निम्ति पञ्चायतमै टेकेर काम गरेँ नि, यिनको विरोधमा यहीँ बसेर मैले विरोध गरेको छु, मलाई हटाउनु न, विरोध त गरिरहेको छु त, अहिले तपाईँको अगाडि विरोध गरिराखेको छु त,
तपाईँलाई टेर्दैन नि त सर।
तपाईँलाई टेर्दैन नि त, तपाईँले सक्नु भएन भन्न खोजेँ कि।
त नो, तपाईँले त थाहा पाउनुभयो नि,
आज तपाईँले विरोध गर्दा गर्दा तपाईँ घरै जल्ने अवस्था बनाइदिए यिनीहरूले, अनि कति विरोध गर्ने त्यहाँ ठाउँमा बसेर
होइन? तपाईँले त थाहा पाउनु हो। अब मैले कसको विरोध गरेको थिएँ? भ्रष्टाचारीको विरोध गरेको थिएँ। भ्रष्टाचारीको विरोध गर्नेको घर जलाउने त,
जलाइदिए त जनताहरूले अब गर्नुहुन्छ के त?
अपराध गर्नेको विरोध गर्नेको घर जलाउने हो। जनताले कहाँ जलायो?
ती त नेपाली नै हो नि सर, कुनै अमेरिकन आएर जलाएको छैन, कुनै इन्डियन आएर जलाएको छैन, मान्छे त त्यही 2.75 करोडभित्रको नेपालीले जला होला नि त।
तिनैले हो, होइन? होइन, अपराध त होइन नि, त्यसलाई यसरी भन्नु पऱ्यो। जनताले अब तपाईँले एउटा चोरलाई या डाकालाई जनताले मान्छे माऱ्यो भन्नुहुन्छ, हो त्यस्तै हो। त्यो जनतामा पर्दैन, अपराधीमा पर्छ। एउटा अपराधीले अपराध गर्यो भने तपाईँले जनताले अपराध गर्यो भन्नु मिल्छ भने?
अनि मैले भनेको त जेसुकै ती नेपाली हो कि होइन?
नेपालीमा नि अपराध, अहिले जेलमा बसेको मान्छे अपराधी हो कि होइन?
मैले अपराधी होइन भनेको छैन कि, नेपाली त नेपाली हो नि।
जेलमा बसेको मान्छे नेपाली नै हो।
अपराधी हो भन्ने कुरा त विवादै भएन, जसले आतङ्ककारी गतिविधि गर्छ त्यो त अपराधी हुने कुरा, त्यसमा त हामीले कहाँ विवाद गरेका छौँ र?
हो ल सक्यो त, तपाईँको र मेरो कुरा मिलिगयो नि। मैले यति भने जेनजी आन्दोलन
घर जलाउनु, सार्वजनिक सम्पत्ति तोडफोड गर्नु त्यो त ठिक हुँदै होइन नि। त्यसमा त
हेर्नुहोस् त, मैले 50 वर्ष लगाएर पैतृक सम्पत्ति र वकालत 42 वर्ष म वकिल भएँ, मैले वकालत थालेँ। 42 वर्षको वकिल र 50 वर्षको मेरो चाहिँ नि पैतृक सम्पत्ति सहितको सम्मिश्रण त्यो घर जग्गा हो नि मेरो सम्पत्ति हो। मलाई त मैले अहिले पनि म के भन्छु त भन्दाखेरि त्यो मेरो त्यत्रो लाइब्रेरी थियो नि जुन, त्यो मैले हेटौँडाको कुनै एउटा लाइब्रेरीलाई त्यो डोनेसन गर्दै थिएँ, लको किताब बाहेक। कानुनका किताब चाहिँ मभन्दा पछिका वकिल पुस्तालाई दिन खोजेको थिएँ, किनभने उनीहरूले लको कानुन के अरे कानुनका पुस्तक उनीहरूलाई आवश्यक छ। बाँकी मसँग जति थिए नि पुस्तक, दसौँ हजार पुस्तक, दुईवटा कोठा टनाटन थियो, त्यो सम्पूर्ण चिज त म भावी पुस्तालाई दिँदै थिएँ त, त्यो जलाइदिएँ।
कस्तो शासन व्यवस्था ल्याउनु भयो त बिडारीजी? प्रश्न यहाँ छ कि कस्तो संविधान, तपाईँ आफै संविधान बनाउने, तपाईँ आफै सत्तामा त नभन्नु, पार्लियामेन्ट्री भएर बस्नु भएको छ, यो कस्तो दुर्भाग्य के, कस्तो शासन चलाउनु भयो के?
अब यो अब शासन व्यवस्था त अब हेर्नु न कस्तो विडम्बना, मैले संविधान अथवा व्यवस्था त राम्रै ल्याए जस्तो लाग्थ्यो
यो त दुःखको कुरा हो नि त। तपाईँले जे भन्नु भएको छ त दुःखको कुरा हो, यसमा गर्व गर्नुपर्ने कुरा केही पनि छैन छ र?
होइन। अब मैले मेरो अब मेरो कस्तो गाडी जलायो त, त्यसको नि इतिहास सुन्नुहोस्।
कस्ता शासक हामीले उत्पादन गरेछौँ त?
रूपचन्द्र विष्टले 2044 सालमा सांसदको हैसियतले प्राप्त गरेको गाडी अहिले पनि ब्लु बुक उहाँकै नाउँमा छ। त्यो 36 वर्ष पुरानो गाडी जो म बाहेक अरू कसैले चढ्न त्यो गाडी चढ्ने हैसियत राख्दैन भनेर उनको भाइले मलाई त्यो गाडी हस्तान्तरण गरे
एकदमै ठिक, किनभने यो त दुःखको कुरा भयो कि मैले भन्न खोजेँ नि,
है। अब तेस्रो कुरा पनि म भन्छु, यो आन्दोलनमा कस्तो कस्तो मान्छेहरूको चाहिँ नि खतम भयो त भने तपाईँ विश्वेश्वर प्रसाद कोइरालालाई गलतै भन्नुहुन्छ।
मैले कहाँ गलत भन्छु र?
अब सुन्नुहोस्, दोस्रो हाम्रो चाहिँ नि पुष्पलाल श्रेष्ठलाई गलत भन्नुहुन्छ? भन्नुहुन्न।
भन्दै भन्दैन हामी।
तपाईँ कृष्णप्रसाद भट्टराईलाई गलत भन्नुहुन्छ? भन्नुहुन्न। कृष्णप्रसाद भट्टराईको आश्रममा, बिपीको शालिगमा, पुष्पलालको शालिगमा, रूपचन्द्र विष्टको गाडीमा प्रहार कसले गर्यो? यो जेनजीले गर्छ यस्तो काम? गर्दैन नि उसले। उता यिनीहरूलाई सम्मान गर्छ यी मान्छेहरूलाई। यी सत्तामा पुगेर पनि निष्कलङ्क भएका मान्छे, कोही सत्तामा पुग्दै नपुगेका मान्छे।
हाम्रो प्रश्न नै यही हो कि सर, कसरी तपाईँहरूले कस्तो सत्ता बनाउनु भयो भन्ने प्रश्न हो कि।
हामीले बनाएको सत्ताले गरे होइन यो भयो के त भने हो, एउटा कुरा सत्य हो, एउटा कुरा सत्य हो, एउटा कुरा सत्य हो
ए बाबा, सत्तामा त तपाईँहरूकै थियो त, अहिले सत्तामा के जेन्जीहरू थिए र? सत्तामा त जेन्जीहरू थिएनन्। पुलिस तपाईँकै हातमा थियो, आर्मी तपाईँकै हातमा थियो, सशस्त्र तपाईँकै हातमा थियो, सरकारी मेसिन होइन, मैले भने तपाईँहरूको नेताहरू भनौँ जो सत्तामा दलहरूको हातमै छ नि।
होइन, मसँग थिएन नि। यसलाई यसरी भन्नु, एकै ठाउँ नबस्नु भने यसलाई के भनेको थिएँ भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो नि, त्यो दिन मैले तपाईँकै यही मेचमा आएर सायद अर्को एङ्करसँग होला होइन भनेको थिएँ, यो सरकार पनि फेल भयो भने देशमा ठुलो उथलपुथल हुन्छ र यो व्यवस्थामा आँच आउँछ भनेको थिएँ। तर काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार सुद्धा यस्तोमा पुग्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यही बेला भने मैले ए अब के गर्नुपर्छ भने यो सरकारले चुनाव जसरी नै गराउनुपर्छ, दलहरूले यो चुनाव यही सरकारले फागुन 21 गते गर्नुपर्छ र यही सरकार सुन्नु न, बिना शर्त राजनीतिक दलहरूले चुनावमा भाग लिनुपर्छ।
अब के गर्नुपर्छ? एक मिनटमा टुङ्ग्याउनु त हाम्रो समय सकिसकेको छ। यही सरकारले अर्को सरकारले, यो त अहिले तपाईँ असम्भव छ भन्नुहुन्छ, फेरि चुनाव गराउनुपर्छ भन्नुहुन्छ,
दुईवटा भयो, यो सरकारले चुनाव गराउनुपर्छ, सक्नु पर्यो, नसके त भ्याकुम हुन्छ, झन् बर्बाद हुन्छ।
यो त गराउनै सक्दैन नि, अर्को सरकार आउँछ होला नि त।
त अर्को सरकार कुन कारणले आउँछ, कसरी आउँछ?
अब तपाईँहरू सुध्रिनु पऱ्यो, तपाईँका नेताहरू अर्को सरकार गठन गर्नु पऱ्यो,
मेरो यी नेता सुध्रेनन् रे, अब के गर्नुहुन्छ?
अर्को नयाँ आउँछ नि।
हो, अर्को नयाँ आउनेलाई निर्वाचनबाट आयो भने वैधानिक भयो,
होइन, अन्तरिम सरकारको कुरा गरेर निर्वाचन त गर्नै पर्छ।
अन्तरिम त हुँदैन। अब अन्तरिम सरकार आयो भने झन् गण्डगोल हुन्छ। त्यसकारण यही चुनाव हुनुपर्छ, यही सरकारले चुनाव गर्ने, यही सरकारमा बिना शर्त दलहरूले चुनावमा भाग लिने, त्यो निर्वाचन सम्पन्न गर्ने र सरकार बनाउने, र त्यो सरकारले, त्यो संसदले संविधान संशोधन गर्ने, त्यो संविधान संशोधन गरेर चाहिँ नि जेनजीले राखेका मागहरू पहिलो सम्बोधन हुने, चुनावमा यही एजेन्डा हुने।
ठिक छ बेडाजी, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। तपाईँले आफ्नो अमूल्य विचार जनताले प्रष्ट बुझ्ने भन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँको र सबै स्रोत के अरे दर्शकहरूलाई नमस्कार।
हस्, thank you.
The Alpha Talk with Rajesh Kafle.